नमस्कार। यो विशेष आज यो प्रेस भेला गर्नुको मुख्य तात्पर्य चाहिँ के हो भने विगत 8 तारिकको दिन इण्डियन गोर्खा जनशक्ति फ्रन्टको सेन्ट्रल वर्किङ कमिटीको एउटा जरुरी सभा बसेको थियो र त्यस सभामा विशेष रूपमा यो जुन इन्टरलोक्युटर अपोइन्ट भएको छ पहाड तराई डुवर्सको क्षेत्रको समस्यालाई लिएर इन्टरलोक्युटरलाई हाम्रो अलरेडी इन्टरलोक्युटर सम्बन्धी हाम्रो इण्डियन गोर्खा जनशक्ति फ्रन्टको हाम्रो टेक स्पष्ट हामीले प्रेस भेला मार्फत पारिदिइसकेको छौँ कि हामी बङ्गालदेखि बाहिर भारतभित्र व्यवस्थासित चाहिँ हाम्रो व्यवस्था मात्रै हाम्रो एउटा टेक रहनेछ भनेर। यसै सन्दर्भमा युनिटी इन डिमान्ड, एउटा युनाइटेड भोइस, पहाड तराई डुवर्सको एउटा युनाइटेड भोइस होस् इन्टरलोक्युटर आउँदाखेरि भन्ने सन्दर्भमा हाम्रो इण्डियन गोर्खा जनशक्ति फ्रन्टको पक्षबाट एउटा हामीले टीम तय गरेको छौँ। त्यो टिमले चाहिँ विभिन्न political like minded stakeholder, political non political organisation, बुद्धिजीवी वर्ग अनि इन्डिभिजुअल्सलाईसँग उहाँहरूसँग जोगाजोग गरेर इन्टरलोक्युटर आउँदाखेरि चाहिँ एउटा हाम्रो पहाड तराई डुवर्सको चाहिँ एउटै आवाज होस् भन्ने विषय लिएर चाहिँ एउटा टीम हामीले गठन गरेको छौँ। टिमको नाम यस प्रकार छ: Shri Norbu Tshering, retired IPS, Shri Kamal Sharma from Kalimpong, Shri Prakash Gurung अनि श्री फिन्जो वाङ्गेल गुरुङ। उहाँहरू चाहिँ विभिन्न लाइक माइन्डेड स्टेक होल्डरसँग, पोलिटिकल नन पोलिटिकल बुद्धिजीवी जमात इन्डिभिजुअल्ससँग उहाँहरू जोगाजोग गरेर चाहिँ एउटै भोइस होस् इन्टरलोक्युटर आउँदा भन्ने विषयमा उहाँले आफ्नो कार्य गर्नेछ। अनि यसको साथसाथै हिजो एउटा अल पार्टी मिटिङ गोर्खा जनमुक्ति मोर्चाले राख्नुभएको, त्यसमा हामीलाई पनि निम्तो पठाएको थियो। त्यहाँ हामीले पहिल्यैबाट अन्य प्रोग्राम भएकोले गर्दाखेरि हाम्रो केन्द्रीय कन्भेनर जानु नसक्ने अवस्थामा, कारण रिन्टङमा हाम्रो छुट्टै एउटा मिटिङ थियो, त्यसले गर्दाखेरि उहाँले एउटा पत्रचार गर्नुभएको थियो कि यदि बङ्गालदेखि बाहिर भारतभित्र, भारतको संविधानभित्र अलग्गै व्यवस्थाको लागि हो भने इण्डियन गोर्खा जनशक्ति फ्रन्ट जहाँ पनि जोसँग पनि उभिएको हुन्छ भन्ने आफ्नो टेक उहाँलाई बताइदिएको थियो। अनि त्यो पत्र उहाँले पढेर सुनाउनु भयो या भएन हामी जान्दैनौँ, तर हामीले त्यो पढेर पनि सुनाइदिने भन्ने राखेका थियौँ। र हिजोको अल पार्टी मिटिङले पनि छुट्टै राज्य गोर्खाल्यान्डको पक्षमा एक हुने एउटा युनानिमस रेजोल्युसन लिएको हामीलाई साह्रै खुसी लाग्यो। विशेष खुसी हामीलाई कहाँ लाग्यो भने बीजेपीले अहिलेसम्म हामीलाई घरि long pending issues of Gorkhas and Adivasis, कहिले पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर यसरी झुक्काइरहेको थियो। तर आज हिजोको मिटिङमा बीजेपीको पनि हामीले प्रतिनिधि देख्यौँ। बीजेपीले पनि छुट्टै राज्य गोर्खाल्यान्डको मागलाई एन्डोर्स गरेको हामीले त्यहाँ देख्न पायौँ। यो एउटा हिस्टोरिक मुभ हो र हामी विशेष गरी यसमा बहुत धन्यवाद दिन चाहन्छौँ। र हामी आज पनि भन्छौँ, इण्डियन गोर्खा जनशक्ति फ्रन्टको टेक यही छ, भारतदेखि भारतभित्र अनि बङ्गालदेखि बाहिरको व्यवस्थामा इण्डियन गोर्खा जनशक्ति फ्रन्ट जसले पनि जहाँ पनि बोलाउँछ त्यहाँ उभिएको हुन्छ। किनभने तराई पहाड तराई डुवर्सको एउटै यो एउटा चाहना छ। त्यो चाहनाको लागि चाहनालाई अन्तिम निर्णयमा पुर्याउनको लागि इण्डियन गोर्खा जनशक्ति फ्रन्ट जहाँ पनि यसरी उभिएको हुन्छ। धन्यवाद।